गुड मर्निङ, नमस्ते सबैजनालाई। र म चाहिँ आज यो बिहान बिहान वसुन्धरा पार्कमा हिँडिराखेको छु। र यहाँ मेरो पछाडि चाहिँ को भन्ने, को रे तिमीहरू?
मान्छे।
यो मेरो पछाडि चाहिँ यहाँ निशा गुरुङ र अलिका गुरुङ छ। अलिका चाहिँ यहाँ ड्रेसमा,
चिन्दै नचिने मान्छेको नाम कसरी आयो?
अलिका चाहिँ यहाँ ड्रेसमा छ, ट्याकेन्डो ड्रेसमा। र हाम्रो आजको प्लान चाहिँ रहेको थियो के अरे ड्रिम सिटी, जुन चाहिँ पुम्दीकोट जाने प्लान थियो।
ड्रिम सिटीमा कुहिरोभित्र पसेको।
तर हिजो जाने प्लान थियो, त हिजो चाहिँ अलिकति यो मौसम चाहिँ अलिकति अवरुद्ध, मौसमले चाहिँ अवरुद्ध गरेको भएर चाहिँ हिजो क्यान्सल भयो। र आज पनि मौसम त्यस्तै छ, क्लाउडी छ होइन, पानी चाहिँ परेको छैन। र गुगलमा हेर्दाखेरि चाहिँ हिजो 70% चान्स थियो होइन रेन, र आज चाहिँ 60% चान्स छ। र मेरो विचारमा पानी त परेको छैन र हामी अब एकछिनपछि सायद जान्छौँ होला। हेरौँ के के हुन्छ। जाने हो त सरी
जानिहाल्यो।
निशा जाने हो?
होला त सपना।
अनि अलिकालाई चाहिँ
मैले हिजो सपना देखेको ड्रिम सिटीमा गएर बाबा र म पुरा फोटो खिचिहाल्छ, तपाईँले चाहिँ खिच्दै
हिजै खिचिहाल्यो त, सपनामै खिचिहाल्यो त, के खिच्नु भएन आज?
अनि यिनीहरूले चाहिँ सपना देखेको छ अरे ड्रिम सिटीमा गएर, जाँदै नगइकन सपना देख्यो अरे। त्यही भएर आज चाहिँ सपना यिनीहरूको सपना पुरा गरिदिउँ कि भनेर अब आज हेरौँ।
मैले होइन, मैले होइन, मैले होइन,
अब त्यसपछि अब यहाँबाट गएर फेरि घरमा गएर लुगासुगा लगाएर फेरि जानुपर्ने। So guys, we are waiting for एकजना भाइलाई मैले बोलाएको थिएँ, त्यो भाइ चाहिँ अब आउँदै होला, किनभने हामी तिनजना छौँ। अब यो अलिकति सानो भएदेखि यसलाई बिचमा खप्पा हालेर लानु हुन्थ्यो, पहिला पहिला पोहोर परासम्म चाहिँ बिचमा हालेर लिएर गएको हो। तर यसपालि चाहिँ के भयो भनेदेखि अब आमाभन्दा अलिकति ठुलो देखिन थाल्यो, अनि त्यसको लागि चाहिँ अब यसको लागि चाहिँ छुट्टै एउटा बाइक चाहिने भयो। त्यही कारणले चाहिँ अब एकजना भाइलाई बोलाएको छु। हाम्रो यात्रा सुरु भइसकेको छ। अब हाम्रो यात्रा भनेको करिब करिब कति किलोमिटर होला, मेरो विचारमा 10देखि 10-12 किलोमिटरै होला, त्यहाँभन्दा बढी छैन होला मेरो विचारमा, त्यस्तै होला, 10-12 किलोमिटरभन्दा बढी छैन होला। मौसम चाहिँ आज एकदम पानी परेन भने चाहिँ एकदम मजाको छ, घुम्ने लायकको छ मौसम चाहिँ। त्यही हो, अलिकति सिन भ्यूहरू चाहिँ देखिन्न, क्लाउडी छ, तर पानी परेको छैन, एकदम मजा छ। खै यहाँबाट जाने भन्थ्यो, कहाँबाट जाने हो? आहा आउँदैछ, खै यहाँबाट जान्छ कि कहाँबाट जान्छ कि, गरिसक्यो। सो गाइज, हामी चाहिँ यहाँबाट ठाडो उकालो लाग्यौँ। ओ my God, ठाडै रहेछ। हुन त अर्को उताबाट पनि बाटो छ नि त। अब यो बाटो चाहिँ अब यो भाइले भनेको अनुसार चाहिँ यहाँबाट चाहिँ सर्टकट राम्रो छ, एकछिन अलिकति अफरोड छ भन्छ, ठिकै छ, हेरौँ। सो गाइज, यो हामी शान्ति स्तूपातिर जान लाग्दाखेरि यो बाटो चाहिँ उताबाट बन्द रहेछ माथिबाट, अनि यो फेरि तल झरेर अनि घुमेर जानुपर्ने भयो। र अब हामी चाहिँ यहाँ ओह्रालो लाग्दैछौँ। यो ओह्रालो लागेर अनि त्यसपछि फेरि मेरो विचारमा उकालो लाग्नुपर्ने होला। हामी उताबाट जानुपर्ने रहेछ क्या खास, यताबाट थाहै भएन बन्द भएको है। अब उही त्यही पहिलाकै बाटो घुमेर जानुपर्ने भयो। सो गाइज हामी चाहिँ यहाँ ड्रिम सिटी र शिव मन्दिरको करिब करिब आइपुगेको छ, नजिक नजिक लगभग अलिकति माथि छ। एकदम बाटो चाहिँ एकदम राम्रो बनाएर रहेछ अहिले चाहिँ, पिच एकदम पुरै पिच छ, तपाईँहरू सरर आउन सक्नुहुन्छ। एकदम राम्रो बाटो छ, पुरै पिच छ, अप्ठ्यारो काहीँ केही छैन होइन। मजाले स्कुटर, ट्याक्सी, साइकल जेमा पनि आउन सक्नुहुन्छ होइन। बाइकमा त अभियसली आउन सकिहाल्छ होइन, टेन्सन भएन। यो चाहिँ पार्किङ हो होइन, सटरहरू भाडामा रहेछ, ठाडै रहेछ है त्यहाँ त, एकमा पनि तान्न धौधौ भयो त। तर बाटो यो राम्रो नि अहिले आएको, अँ होइन यो बाटो राम्रो के, मैले अघि नै भनेको थिएँ नि तिमीलाई उताबाट आउने भने यही बाटो हो कि खास। पहिला त ऊ थियो होइन, अहिले चाहिँ पिच गरेछ के, अलिअलि अफरोड थियो पुरै, त्यो तेर्सो तेर्सो आएको थियो नि त्यहाँ चाहिँ पुरै अफरोड थियो कि, अहिले चाहिँ पुरै।
ए, यहीभित्रै
नेवारी खाजा सेट हुन्छ नि, हजुर त्यस्तै टाइपको
450मा चाहिँ इन्क्लुड सबै प्याकेजै भनौँ न, फुल प्याकेज। 450मा फुल प्याकेज लिउँ त, लिउँ
फुल प्याकेज।
फुड प्याकेज तिनवटा दिनुहुन्छ
450। सिसा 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 सबै चढ्न पाइयो।
सबै
खाजा पनि त्यसमै
ए
खाजा नि, खाजा सेट नि।
भात खान पाइन्न?
पाइन्छ सर, डिस्काउन्ट हुन्छ।
ए भात
खाजा सेट बाहेक अरू कुरा लिँदाखेरि चाहिँ डिस्काउन्ट हुन्छ।
मासु भात खानु मन लाग्थ्यो त्यही भएर।
होइन पाइन्छ भित्र।
केही पनि नचढिकन हेर्न मात्रै भनेर त्यस्तो चाहिँ मिल्दैन।
हजुर हाफ प्याकेज नै हुन्छ, यो सिसाको पुलमा नहिँड्ने भए 250मा इन्ट्रान्स हुन्छ।
होइन लेसी फुलै लिने, फुलै। हामीले टिकट काट्यौँ 450को, 250को पनि हुँदो रहेछ।
यहाँ त भ्याक्सिन खेल्नु
250को टिकटमा चाहिँ अब यो सिसाको ग्लासमा हिँड्न नपाइने अरे। र 450को टिकटमा चाहिँ तपाईँको यो खाजा, नेवारी खाजा सेट पनि पाइने, अनि सिसाको ग्लास भएको जति भित्र के के छ एक्टिभिटिजहरू सबै गर्न पाइने, सबै गर्न पाइने रहेछ होइन।
टाइममा त्यो
सो हामी अब यहाँबाट जाँदैछौँ। यो ढुङ्गाको बाटो यस्तो यस्तो बनाएको रहेछ होइन, राम्रो छ। ल हेरौँ भिडियो हेर्दा समातिराखेँ।
साइकल हेर्न सक्नुहुन्छ।
ओके सो
एकदम हामी चाहिँ सिँढीमा चढ्दैछौँ भर्याङमा माथि
यहाँ खिच्ने होला नि फोटो।
ग्लास ब्रिज।
खोइ ग्लासको ब्रिज के हो?
उयो माथि
ए ऊ क्र्यास भएको पनि रहेछ ल, यति माथिबाट यताबाट नेचुरल होइन, यो चाहिँ आर्टिफिसियल हो, आर्टिफिसियल ड्रिम सिटी। अनि टक्क लाएर यस्तो, चट्ट लाएर यस्तो छ तपाईँको, हेर्नुहोस् होइन, टक्क यस्तो छ तपाईँको। अनि यस्तो छ। अनि त्यसपछि यहाँ तपाईँको यहाँ के के छ, अनि तलको भ्यूहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यति राम्रो छ गाउँहरू, पुरै गाउँहरू होइन। त्यसपछि यहाँ।
फायर बलुन
बेलुन
हात पनि रहेछ।
सबै चल्न पायो।
त्यसपछि यहाँ माथि बसेर फोटो खिच्ने हो कि त्यहाँ बसेर खिच्ने हो कि सबै ठाउँमा बसेर यो बेलुनमा बसेर पनि खिच्न पाइन्छ
त्यहाँदेखि हो नि सबै हो क्या नौवटा उस भने
सबै। ऊ पारी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ शिवको मन्दिर, यता वारी, यो पारी शिव मन्दिर, यो पार्वती है, यो नजिकै यतापट्टि पार्वती। हामी हिँड्दैछौँ सिसामा। यो सिसामा चाहिँ अलिकति डर डर हुन त डर लाग्दैन, बल्लेछ बल्ने त म त अलग अलग्गै हिँडेको छु, केही हुँदैन हुन त। यहाँ हाम्रो सेक्युरिटी भाइ पनि हाँस्दैछ डर लाग्यो भनेर। सो
के हो र?
यो सिसा ल हेर्नु,
बिरालो हिँडेको
चलाएन क्या,
सिसा
चल्दै चलाएन।
एउटा सिसा त अलिक बाङ्गो छ त भाइ, के हो यार? यो चर्केको सिसा नि रहेछ त, केही हुन्न ल, केही हुन्न ल।
त्यही हो कि
ए यो डिजाइनहरू ल, oh my god what a lovely, oh shit. ल यो ड्रिम सिटीको तपाईँले हेर्न सक्नुहुन्छ। ड्रिम सिटीमा चाहिँ यो विशेष मेन विशेष भनेको तपाईँको यो सिसा ग्लासमा हिँड्ने हो होइन।
मेरो खिच्नु ल मेरो
त्यसपछि अनि यो तपाईँले भ्यूहरू पुरै हेर्न सक्नुहुन्छ टक्क लाएर यस्तो सर म देखाउँदैछु तपाईँहरूलाई।
तँ यता आइज न, तँ यता आइज।
अनि त्यसपछि यहाँ रेस्टुरेन्ट छ, प्याकेजमा अहिले एकछिनपछि नेवारी सेट खानुपर्छ टक्क लाएर, होइन सरी नेवारी सेट खानुपर्छ। अनि त्यसपछि यहाँ उता माथि ऊ पनि छ बाइनाकुलर, दुर्बिनले टक्क हेर्ने सर लाएर, बेलुन त्यहाँ पछाडि।
हाँस्नु अलि। भयो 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 भयो।
ल यहाँ चाहिँ मेरो बुढीले चाहिँ दुर्बिनले हेर्दैछ के अरे, पोखराको भ्यू अवलोकन गर्दैछ। देख्यो?
देखेन हो जङ्गल मात्रै।
अलि एउटा आँखा बन्द गरेर हेर्न, देख्यो?
उता उता लानु न अझै उता उता उता
एउटा आँखा बन्द गर, दुइटै आँखा बन्द गर्न, दुइटै आँखा बन्द गरेपछि बल्ल देख्ने हो के।
उता।
ल हेर्नुहोस्, हामी चाहिँ यो दूरबिन पोइन्टमा छौँ, बाइनाकुलरको यो बाट हेर्ने ठाउँमा। अनि त्यसपछि यहाँ हाइटमा एकदम सबैभन्दा हाइट यो हो। अनि यहाँबाट चाहिँ सर तपाईँको यो हेर्ने सबै फोटो खिच्ने यो सिसा ग्लास। अब यहाँबाट यसरी सर यताबाट तल झर्ने, अनि त्यसपछि 450 रुपियाँ पाक्यो। ल हामी चाहिँ सबै हेरेर अवलोकन गरेर फर्किसक्यौँ। टिकट ल्याएको छ नि। अब त्यसपछि यहाँ टक्क आइसक्यो, तल झऱ्यो। अब हामी रेस्टुरेन्टको तर्फ लाग्दैछौँ। यो प्याकेजभित्र पर्दछ, अब यहाँ चाहिँ रेस्टुरेन्टमा टक्क के हो रेस्टुरेन्ट बारले, खै त रेस्टुरेन्टको नामै छैन त, ड्रिम सिटी रेस्टुरेन्ट। सो अब हामी यहाँ प्रवेश भइसक्यौँ। प्याकेजमा पर्दो रहेछ यो प्याकेजमा चाहिँ हामीलाई नेवारी खाजा सेट भनेको थियो नि अघि भर्खर मैले, त्यसमा हामी त्यसैको वेटिङमा छौँ। मेनुहरू एकदम छ, मेनुको प्राइस चाहिँ एकदम अलिकति हाई लाग्यो मलाई चाहिँ, अलिकति कस्टली लाग्यो। एउटा यसको चाहिँ तपाईँको एउटा मिल्क टीको 100 रुपियाँ रहेछ यहाँ, एउटा चियाको मसला टीको 105 रुपियाँ टक्क लगाएर। ओ my God, ल यहाँ बहिनीले नेवारी सेट ल्याउँदैछ। Thank you बहिनी। ओइ छ एउटा मात्रै, मलाई केही पनि नकिनिदिने, मलाई नखानिदिने केही पनि,
यहाँ के हो त यत्रो?
एउटा मात्रै अनि अरू के लिनु? अनि अरू तपाईँहरू के लिनु?
एउटा चिसो खानु न त।
चिसोमा कुन लिनुहुन्छ?
ल हुन्छ, एउटा मिरिन्डा ल्याइदिनु नि त है बहिनी। कस्तो रहेछ? मिक्स गर।
अब म चाहिँ यसलेबाट तान्ने है, खै तान्नु।